आज हामी कक्षा 12 को यस्तो च्याप्टर गर्छौँ, यस्तो क्वेसन पनि गर्छौँ जसबाट हामीले जर्नल इन्ट्री सायदै जानिसक्छौँ सेयरको। यसबाट जस्तो सेयरको क्वेसन आए पनि जान्छौँ, जुन हो प्रोराटा बेसिस भएको, प्रोराटा टेबल गर्नुपर्नेवाला गर्छौँ, जसबाट अरू क्वेसनहरू पनि सजिलै गर्न सकिन्छ जस्तो लाग्छ। यसमा यो क्वेसनमा के छ भन्दा जुन एप्लिकेसनमा आएको मनी छ त्यो एलोटमेन्टमा पनि र कलमा पनि गएको छ, त्यस्तै गरी कल्स इन एरर्स पनि छ र डिस्काउन्ट पनि छ। प्रिमियमको केस हामी पहिले गरेका छौँ, पार्ट टूमा छ, पार्ट टूमा डिस्काउन्ट छ, पार्ट वान हेर्नु होला। ल, क्वेसन गर्नुभन्दा पहिला क्वेसन पढ्न पर्छ, करिब करिब 1-1.5 मिनट लगाएर क्वेसन राम्ररी पढ्ने, त्यसपछि बल्ल गर्न थाल्ने र योलाई प्रोराटा टेबल आवश्यक पर्छ कि नै पनि ख्याल गर्ने है। यक्स कम्पनी, यो कम्पनीको नाम भयो LTD, offer 50,000 ordinary shares of Rs 10, 50,000 share हो, 10 इच भनेछ, 10% डिस्काउन्ट भनेछ, भनेपछि एलोटमेन्टमा डिस्काउन्ट छ, यहाँ दिएकै रहेछ है। विथ डिस्काउन्ट भनेछ, डिस्काउन्ट सहित 3 हो, डिस्काउन्ट बाहेक कति रहेछ, प्लस 1 गर्दा 4 रहेछ, भनेपछि पार भ्यालु 4 रहेछ, के को एलोटमेन्टको पार भ्यालु 4 रहेछ। त्यो पनि काम लाग्छ है, त्यो 4 कहाँ काम लाग्छ अहिले आउँछ, क्वेसन गर्दा गरौँला। 4 3 2, अब यहाँ विथ डिस्काउन्ट नभनेर यहाँ 4 4 2 दिएको भए पनि यहाँ डिस्काउन्ट हो 1 रुपियाँ भनेर बुझ्नुपर्ने हुन्थ्यो। हामीले यो जोडेर गर्नुपर्छ। पहिले क्वेसनले दिएको छ भने पहिला यो जोडेर चेक गर्ने, यहाँ त 9 छ, यहाँ 10 दिएको भए यहाँ त विथआउट डिस्काउन्ट रहेछ त्यो पैसा भनेर बुझ्नु, पार भ्यालु रहेछ भनेर बुझ्नु पर्यो। अब यो त भयो रेट, एप्लिकेसनमा 4, एलोटमेन्टमा 3 र फर्स्ट एन्ड फाइनल कलमा 2। अब पब्लिक एप्लाइड फर 1 लाख, मागेको 50,000, पब्लिक आए कति 1 लाख, 1 लाखले सेयर किने, मागे भनौँ भोरे अझै भन्दाखेरि। अनि सेयर्स एन्ड बिओडी, बिओडी भनेको board of director decided to allot the share on for the following basis. अब मिटिङ बस्यो बिओडीको, अनि तिनीहरूले के डिसाइड गरे त, कसरी दिने त, 1 लाख त आयो, हामीले त मागेको 50,000 हो तर 1 लाखको आयो, अब यिनीहरू सबैलाई फिर्ता गरिदिने कि कतिलाई फिर्ता गरिदिने भनेर भयो। ल डिसाइड भयो। अनि के डिसाइड भएछ भन्दा हेरौँ है त। For applicants applying 25,000 share, 25,000 भर्नेलाई 25,000 पुरै दिउँ, 25,000कालाई 25,000 दिउँ सेयर। फेरि अनि अर्को अझै 75,000 बाँकी छ। फर एप्लिकेन्ट्स एप्लाइङ 50,000 सेयरलाई प्रोराटा बेसिस र for applying 25,000 share refuse भनेछ, रिफन्ड भयो भनेपछि 25,000को लिएन। ल अब यहाँ के भएछ यति बुझौँ है। यो 25,000लाई 25,000लाई 25,000 दियो भनेपछि 25,000 सेयर भ्याइयो। अब बाँकी कति छन्, 50,000 थिए, अब बाँकी 25,000 छन्। यो 50,000 मागेकालाई 25,000 दिएछ, 50,000 माग्नेलाई बाँकी रहेको 25,000 प्रोराटा भनेको त्यही बाँकी रहेको दियो। The company has a right to utilize the excess money received on application towards subsequent call. अब यो 50,000ले पैसा दिएथे, पक्कै 4 रुपियाँ दिन्छन् एप्लिकेसनमा, हो त्यो पैसा त सेयर दियो 25,000, 25 इन्टु 4, अनि पैसा लियो 50 इन्टु 4। अब बाँकी रहेको पैसा के गर्ने त भन्दा त्यो पैसा एलोटमेन्ट र कलमा डिस्ट्रिब्युट गर्ने भन्यो। एलोटमेन्ट यहाँ नलेखे पनि कल भन्नु नै, एलोटमेन्ट पनि एउटा कलको रूपमा मानिने हुँदा त्यो भनेको छैन, त्यसले चिन्ता नलिने, एलोटमेन्टमा पनि जान्छ अनि बल्ल कलमा जान्छ। All the shares money were duly received, सबै सेयरको पैसा त आएको थियो, तर Mister X to whom 5,000 shares were allotted on pro rata basis fail to pay the final call money. हो यो जुन यो 50,000लाई प्रोराटा थियो, 50,000लाई 25,000 दिएको थियो, त्यसले पैसा तिर्न सकेन। कति सेयरवाला, 500 5,000 जसलाई दिएको थियौँ हामीले। भनेपछि यसको लागि प्रोराटा टेबल बनाऊँ। प्रोराटा टेबलमा के लेखौँ भन्दा अरू केही नलेख्ने, सुरुमा एप्लाइड प्रोराटा टेबल बनाएको देखायो भने नि अझै राम्रो। एप्लाइड अनि एलोटेड। एप्लाइड भनेको कति एप्लाई गरेको थियो, 25,000 गरेको थियो एउटा ग्रुप लेखौँ यता एबिसी लेखौँ न बुझ्नको लागि। 25,000 यसले गरेको थियो, अर्कोको 50,000 थियो, अर्कोको 25,000 थियो। 25,000लाई एलोटेड कति, 25,000 दियो। 50,000को लागि 25,000 दियो, बाँकी रहेको प्रोराटामा दिनु भनेको बाँकी रहेको दियो। 25,000लाई 0 दियो भनेछ। अब त्यसपछि के लेख्ने, सुरुमा के हुन्छ हाम्रो, सुरुमा टाइटल हुन्छ एपिपिएन, एप्लिकेसन भन्छ है। एप्लिकेसनमा पैसा कति छ, 4 को दरले छ। अनि क्यापिटल लेख्ने, एप्लिकेसनको मनी क्यापिटलाइज कति गरिदियो, यसमा पनि जति पैसा छ त्यहीको लेख्ने। अनि आउँछ एलोटमेन्ट। एलोटमेन्टमै दिएको राख्ने। प्रिमियम छ भने प्रिमियम जोडेर, डिस्काउन्ट छ भने डिस्काउन्ट घटाएर, यो डिस्काउन्ट घटाएर दिएको पैसा हो। अनि कल रेट, कल जतिवटा छ त्यतिवटा कोलम थप्नु पर्यो 2। अनि ब्याङ्कमा त हुने कुरो भएन कति भनेर। अब 25,000को 4, यसले यसलाई गुणन गर्ने, यसले यसलाई गुणन गर्ने है त। 25 चौको 100, 1 लाख थियो, 25 चौको 100, 1 लाख भयो। यो दुईवटा माइनस गर्दा केही रह्यो, रहेन। 1 लाख माइनस 1 लाख गर्दा 0 भयो, त्यही भएर यता गएन यता गएन, ब्याङ्कमा पनि पैसा फिर्ता गएन। अब यो 50,000, 50,000 इन्टु 4 2 लाख, 2 लाख भयो। अनि 25,000 इन्टु 4 1 लाख। अब बाँकी कति भयो, 2 लाखमा 1 लाख घटाएपछि बाँकी त 1 लाख भयो। अब 1 लाखै पुरा यो एलोटमेन्टमा अट्छ किन हेर्नु पऱ्यो। कसरी हेर्ने, यो जुन एलोटेड गरेको सेयर छ यो सेयरले यसलाई गुणन गर्ने, 25,000 छ एलोटेड गरेको, 3 को दरले 25 तिया त 75 हुन्छ, 75,000 हुँदो रहेछ। भनेपछि हामीसँग बाँकी कति छ, 1 लाख। भनेपछि यहाँ कति गयो, 75,000 गएछ एलोटमेन्टमा। अब बाँकी रह्यो कति, 2 लाखमा 1 लाख 75,000 घटाउँदाखेरि रह्यो 25,000 अब हामीसँग। अब फेरि के गर्नु पर्यो, यो पैसालाई कलमा पनि जान्छ कि नै भनेर हेर्नु पर्यो। यो 25,000 सेयरले 25,000 इन्टु यो जुन प्राइस छ कलको त्यो गर्नु पर्यो कति, 25,000 इन्टु 2 भनेको 50,000 जान सक्दो रहेछ। तर हामीसँग बाँकी कति छ, 25,000। 50,000 भन्दा सानो हो 25,000, ब्याङ्कमा गएन। अझै रहेको भए 50,000 भन्दा बढी आएको भए ब्याङ्कमा पनि जान्थ्यो। त्यस्तै गरी अब हेरौँ, यो 25,000 छ, 25,000ले यसलाई 4लाई गुणन गर्ने भनिएको छ, 1 लाख भयो। अनि 0ले 4लाई गुणन गर्दा त 0 हुन्छ। अब यो पैसा कहाँ गयो भनेछ, ब्याङ्कमा गयो भनेछ, फिर्ता गरिदियो भनेको ब्याङ्कमा फिर्ता गरिदियो। अनि क्वेसनले तल के भनेछ, यो 5,000 सेयर्स वेयर एलोटेड, एलोटेडमा 5,000 राखौँ। यहाँ के लेखौँ, एरर्स 5,000 एलोटेड गर्यो हो, कुनको प्रोराटा बेसिसवाला भनेछ नि, on pro rata basis fail to pay भनेपछि प्रोराटा बेसिस यो ग्रुपको मध्येको हो भनेपछि यता कति आइछ त, यहाँ त ठ्याक्क आधा उस छ, आधा छ, छैन भने के गर्ने भन्दा 5,000 डिभाइडेड बाई 25,000 इन्टु 50,000 गर्दा 25 दुना 50, 10,000 सेयर रहेछ यता। कहिलेकाहीँ यताको दिन्छ 10,000 दिन्छ, 10,000 दियो भने 10,000 डिभाइड 50,000 इन्टु 25,000 गऱ्यो भने यो 5,000 आउँछ। यो निकाल्नु सिक्नुपर्छ। 10,000 भरेकालाई 5,000 दिएको रहेछ, यसले पैसा कति दिएर रहेछ हेर्दै जाऊँ। 10,000 इन्टु 4 40,000, 5,000 इन्टु 4 20,000, अनि 5,000 इन्टु 3 15,000 जान सक्दो रहेछ। यहाँ 20,000 बाँकी छ भनेपछि 15,000 पुरै चाहिँ गयो। अझै बाँकी कति छ? 5,000 बाँकी छ अझै। यो 40,000 माइनस 20,000 गर्दा 20,000, 20,000 मध्ये 5,000 इन्टु 3 गर्दा 15,000 यहाँ गयो र बाँकी रह्यो कति? 5,000। अब 5,000 कहाँ जान्छ? यहाँ कलमा अट्छ कि हेरौँ। 5 दुना 10, 10,000 अट्न सक्थ्यो, 5,000 पक्कै पनि अट्छ। भनेपछि अब यो 500 वालाले त 5,000 वालाले त दिएको होइन पैसा भनेछ के को? कलको कति दिएर हिँड्छ? कलको पैसा कति हो? 2 दिन पर्ने थियो कति? 10,000। दियो कति? 5,000 दिए रहेछ यी पहिल्यै। भनेपछि दिन पर्ने बाँकी कति छ? 5,000 हो। यही कुरालाई आधार मानेर अब हामी जर्नल इन्ट्री बनाउँछौँ। ल, जर्नल इन्ट्री बनाउन सुरु गरौँ। ओन एप्लिकेसन, एप्लिकेसनमा सधैँ फर्मेटको सुरुमा के हुन्छ? Bank account debit to share application account, यो सम्झिनै पर्यो। कति हो? कतिले भोरे? एक, कतिले भोरे भनेर भनेपछि यहाँ 1 लाखले भोरे, 1 लाखले भोरे। अब प्रोराटा टेबल बनाएको छौँ, यो नलेखे पनि भयो, प्रोराटा टेबल देखाएको छौँ भने 1 लाख इन्टु कति हो पैसा? 4 हो। यो प्रोराटा बनाएको छैन भने यो देखाउनु पर्यो, प्रोराटा बनाएको छ भने देखाउनु पर्दैन। कति कसरी थाहा पाइन्छ? 1 लाख टोटल कति आइछ यो टोटल, यिनीहरूको टोटल लेख्दै जाऊँ नभए 2 लाख 3 लाख 4 लाख आइछ यहाँ। एप्लिकेसनमा आएको क्यापिटलाइज गरेको 2 लाख आइछ टोटल। त्यस्तै एलोटमेन्टमा गएको 75,000, कलमा गएको 25,000, ब्याङ्कमा गएको 1 लाख आइछ। हामीले जोडेर निकाल्यौँ है त। अब थाहा भयो भनेपछि एप्लिकेसनको कति आइछ? 4 लाख आइछ, 4 लाख। या त यो लेख्ने या त प्रोराटा टेबल बनाएको नि, प्रोराटा टेबल देखाएछ भने रफमा होइन सफमै देखाएछ भने 4 लाख डाइरेक्ट ल्याएर राख्न पाइयो। Being share application money receive, एप्लिकेसनको पैसा हामीले प्राप्त गऱ्यौँ। अब यसलाई के गर्नुपर्छ? क्यापिटलाइज गर्नुपर्छ। केलाई? सेयर एप्लिकेसनको लागि। सेयर एप्लिकेसन एकाउन्ट डेबिट, यहाँ माथि जति छ 4 लाख छ, 4 लाखै लेखौँ। अब यसलाई के गर्ने हो त? To share capital, share capital गर्ने कति हो? 50,000 इन्टु हो नि त, 50,000 हो नि त खासमा सेयर, 50,000 इन्टु कति? 4 हो गर्ने, 5 चौको 20, 2 लाख हो। अब यो कसरी थाहा हुन्छ? क्यापिटलाइज गरेको कति आइछ? 2 लाख। क्यापिटलाइज गरेको आइछ 2 लाख। प्रोराटा टेबलमा क्यापिटलको टोटल कति आएको थियो? 2 लाख। यो कल्स इन एरर्सवाला नहेर्ने है, कल्स इन एरर्सको पछि चाहिने भएर गराएको हामीले 2 लाख। अनि टु सेयर एलोटमेन्ट, सेयर एलोटमेन्टमा कति गरिरहेछ? 75,000, 75,000। त्यस्तै to share first and final कलमा नि गएको छ, कति गएको छ? प्रोराटा टेबलमा हेर्ने 25,000। अझै 1 लाख पुगेको छैन। 1 लाख कहाँ गएको भने ब्याङ्कमा पनि गएको, ब्याङ्कमा 1 लाख गयो भनेर हामीले प्रोराटामा निकालेका छौँ। अब 2 लाख, 2 लाख, यो 3 लाख र 1 लाख, 4 लाख, 4 लाख, 4 लाख बराबर भयो भनेपछि हाम्रो कुरा मिलेछ। बिङ एप्लिकेसन, सेयर एप्लिकेसन भने एप्लिकेसन मनी ट्रान्सफर, यति ट्रान्सफर लेख्ने भयो। Transfer to capital allotment and allotment first and final call and bank लेखे पनि भयो। अब त्यत्रो लामो किन लेख्ने, ट्रान्सफर लेखिदिउँ, उम्किदिउँ। अब एप्लिकेसनको त भयो, अब गरौँ ओन एलोटमेन्ट। अब एलोटमेन्टको गर्दा सम्झिन पर्ने, सुरुमा सेयर एलोटमेन्ट भनेर माग्छौँ, यो डेबिट भनेर जहिले पनि हुन्छ। अनि डिस्काउन्ट छ भने डेबिटमा आउँछ, त्यो पनि अहिले गरौँला ल। कति हो? 50,000 हो नि खासमा सेयर इस्यु गरेको त, इन्टु प्राइस कति दिएछ क्वेसनले? 3, 3 त डिस्काउन्ट पछिको यो, हामीले यहाँ डिस्काउन्ट पछिकै हाल्छौँ जति दिएछ त्यो, अर्थात् डिस्काउन्ट छ भने प्रिमियम छ भने प्रिमियमको र डिस्काउन्ट छ भने डिस्काउन्टको। 15 1,50,000, एक लाइन छोडौँ। टु सेयर क्यापिटल, क्यापिटलाइज के हुन्छ? क्यापिटलाइज के हुन्छ? पार भ्यालु हुन्छ। पार भ्यालु कति? यो त डिस्काउन्ट सहितको, पार भ्यालु त 4 हो, हामीले सुरुमा गरेको थियौँ नि, 5 चौको 20 भनेपछि 2 लाख है। अब कता पुगेन त, यता कि यता? डेबिटमा थप्नु पऱ्यो। डेबिटमा थप्नु भनेको डिस्काउन्ट हो भनेर त क्वेसनले चाहिँ भनेछ, Discount on issue of share account debit कति हो? 50,000 इन्टु 1, अब जति पुग्दैन त्यति हो के अरे 50,000, त्यो देखाइदिउँ। Being allotment money due, share allotment. अब ब्याङ्कमा आउनु पर्यो पैसा, अरू केही भनेको छैन, डिस्काउन्ट भनेछ एलोटमेन्टमा, अरू केही भनेको छैन। आउनु पर्ने कति हो? यो एलोटमेन्टकोमा जति छ त्यति हो, 1,50,000। तर यहाँ एउटा के छ, यो एलोटमेन्ट भनेर यहाँ पनि क्रेडिटमा आइसकेको छ कति? 75,000। भनेपछि 75,000 पहिल्यै आइसकेको भने त फेरि माग्ने कुरो भएन, हामीले पहिल्यै दिएका पनि भने। 1,50,000मा 75,000 घटाउँदा 75,000 नै रह्यो, पहिला आएको घटाउने, यो सुरुमा आएको एप्लिकेसनको ट्रान्सफर भएको नि त। टु सेयर एलोटमेन्ट एकाउन्ट 75,000। यहाँ त्यो 75,000 आएको हुन्थेन नि, यहाँ आउनु पर्ने कति चाहिँ हुन्थ्यो? 1,50,000 आउनु पर्थ्यो, अनि बराबर हुनु पर्थ्यो। 1,50,000 यहाँ छ, अनि 75,000 त नआएको हो। बिङ एलोटमेन्ट मनी रिसिभ्ड, एलोटमेन्टको मनी पाइयो। अब ओन कल, अब हामीलाई बाँकी रह्यो कलको इन्ट्री। कलको इन्ट्री पनि सुरुमा share first and final account डेबिटै हुन्छ। माग्ने कति हो? 50,000 इन्टु कलको पैसा कति छ? 2 छ। क्वेसन हेर्नु, 5 दुना 10 है छ कति? 1 लाख। यो के हुने हो? क्यापिटलाइज हुने हो। डिस्काउन्ट केही भनेको छैन भनेपछि यही केस हुन्छ, क्यापिटलाइज हुने हो। अब being call money due, share first and final call money due है। अब यो पैसा आयो, कहाँ आयो? ब्याङ्कमा आयो। आउन पर्ने कति थियो? 1 लाख। माइनस किन गरियो? यहाँ पनि आइसकेको छ कति? 25,000।
त्यो पहिल्यै आइसकेको 25,000 घटाइदिउँ। अझै माइनस लेखेँ है मैले, किन? फेरि क्वेसनमा जाऊँ ल। क्वेसनले के भनेछ? प्रोराटा टेबल बनाउँदा नि हेरेछौँ। 5,000 shares were allotted on pro rata basis fail to pay final call money on due date. 5,000 share allotted गरेको, यो 5,000 सेयर एलोटेड गरेको ले तिर्न सकेन कुन कल, कलमा त्यसले तिर्न पर्ने कति थियो खासमा? 10,000 थियो, सुरुमै तिरेको रहेछ त्यसले 5,000, भनेपछि रह्यो तिर्न पर्ने कति? 5,000 तिर्न पर्ने थियो तर तिरेन, भनेपछि 5,000 तिरेन। यसलाई यो 5,000 लेख्नभन्दा पहिला यो लेख्यो भने अझै क्लियर भयो होला। Calls in arrears account debit. 5,000 सेयरवालाले दिन पर्ने हो 2 रुपियाँ छ, पार भ्यालु त 2 रुपियाँ हो उसको कलको, फर्स्ट एन्ड फाइनल कलको, तर तिरिसकेको थियो कति? 5,000। अब बाँकी रह्यो कति? 5,000। अनि यहाँ भयो 70,000। आउनु पर्ने भनेको अब कति हो? 75,000 आउनु पर्ने हो, किनकि यो सुरुमा आएको घटाउँदा जति आउँछ त्यही आउँछ भनेर भनेका थियौँ। To share first and final call account कति? 75,000। दुईटा जोड्दाखेरि आयो 75,000। बिङ के लेखौँ? Being share first and final call money receive with adjustment of errors. Adjustment of errors, एरर्सको adjustment गरेपछि पाइयो हाम्रो के को पैसा, फर्स्ट एन्ड फाइनल कलको। यो त भयो हामीले बुझ्नलाई गरेको। सार्न छ या सार्दै हुनुहुन्थ्यो भने फरक परेन, क्वेसनको स्क्रिनसट लिने भए लिँदा हुन्छ र प्रोराटाको पनि लिने हो भने बुझ्नको लागि। यो यति हिसाब जान्यो भने चाहिँ अरू हिसाब पनि पक्कै पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यही हो, प्रिमियम आउँदा यो ठाउँमा प्रिमियम क्रेडिटमा हुन्छ यो ठाउँमा, र यसको सब तरिकाले एन्सर भनेको सुरुमै देखाएको थिएँ, ख्याल गर्नुभएको थियो भने। ल अब आजलाई यति गरौँ। सपोर्ट गर्नको लागि सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। यतिसम्म हेरेको लागि धन्यवाद।